यो आँखालाई पनि थाहा छ छुट्टीदार हुनुपर्छ। मलाई पर्खिराखै, म फर्केपछि हामी एक हुनुपर्छ।
3-3 वर्षसम्म म कसरी पर्खिनु?
जसरी एउटी आमाको कोखले बच्चालाई पर्खिन्छ, जसरी चारो लिन उडेको माउलाई बचेराले गुँडमै पर्खिन्छ, एक एक थोपा पानीको लागि जसरी पृथ्वीले पुरै हिउँद पर्खिन्छ, त्यसरी नै पर्खिनु तैँले मलाई।
तेरो पर्खाइमा म मेरो उमेर नगनुला। तँसँगै उडेका हाम्रा सपनाहरू हावामै उडिरह्यो भने?
पहाड बनेर छेक्नु नि तैँले।
विवाह नभएको केटी मान्छेको लागि हरेक महिना पात्रोमा आउने विवाहका लगनहरू सुनामी झैँ लाग्छन्। मैले कसरी छेक्नु?
रहरभन्दा ठुलो कुरो बाध्यता हो। तँलाई छोडेर जाने मन मलाई पनि कहाँ छ र? यो आँखालाई पनि थाहा छ छुट्टीदार हुनुपर्छ। मलाई पर्खिराखै, म फर्केपछि हामी एक हुनुपर्छ।
3-3 वर्षसम्म म कसरी पर्खिनु?
जसरी एउटी आमाको कोखले बच्चालाई पर्खिन्छ, जसरी चारो लिन उडेको माउलाई बचेराले गुँडमै पर्खिन्छ, एक एक थोपा पानीको लागि जसरी पृथ्वीले पुरै हिउँद पर्खिन्छ, त्यसरी नै पर्खिनु तैँले मलाई।
तेरो पर्खाइमा म मेरो उमेर नगनुला। तँसँगै उडेका हाम्रा सपनाहरू हावामै उडिरह्यो भने?
पहाड बनेर छेक्नु नि तैँले।
विवाह नभएको केटी मान्छेको लागि हरेक महिना पात्रोमा आउने विवाहका लगनहरू सुनामी झैँ लाग्छन्। मैले कसरी छेक्नु?
रहरभन्दा ठुलो कुरो बाध्यता हो। तँलाई छोडेर जाने मन मलाई पनि कहाँ छ र?